यस चुनावी सभामा नारायणटार चौरमा आएर दुई शब्द राख्ने जुन मौका मैले पाएको छु, त्यसको निमित्त आयोजक समितिलाई हृदयदेखि नै म धन्यवाद व्यक्त गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले यो राष्ट्रलाई बचाउने र बनाउने अभियानमा अगाडि बढेको छ, हिँडेको छ। 32 वर्षको अन्तरालमा काङ्ग्रेस, एमाले, माओवादीले हामीलाई अहिलेसम्म केही पनि गरेन। तपाईँ हामीलाई हरेक सरकार आउँदा हरेक क्षण हरेक पल हामीलाई झुक्क्याइराखेको अवस्था हो। अब तपाईँ हामी कतिपटक झुक्किने, अब तपाईँ हामी चाहिँ झुक्किन हुँदैन। यो स्थानीय निकायको निर्वाचन पछि तपाईँ हामी झुक्किन हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। र राष्ट्रिय स्तरको विषयको कुराहरू भन्दा पनि म यो चाँगुनारायण नगरपालिकातर्फ आउन चाहन्छु। चाँगुनारायण नगरपालिकातर्फ मेरो उम्मेदवारी जुन मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व गरेर उम्मेदवारी दिएको छु, मलाई जुन मेयरमा पार्टीले विश्वास गरेर अगाडि बढाएको छ, यो चाँगुनारायण नगरपालिकालाई पहिलो कुरो मैले गर्ने भनेको यो चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचार मुक्त चाँगुनारायण नगरपालिका बनाउनु, अनि त्यसपछि सुशासन, अनि बल्ल यो चाँगुनारायण नगरपालिकालाई समृद्ध चाँगुनारायण नगरपालिका बनाउने हो। र यो चाँगुनारायण नगरपालिकामा विगत जुन स्थानीय निकायको निर्वाचनमा जित्ने मेयर, उपमेयरका उम्मेदवारहरू, वडाका उम्मेदवारहरूले के गरे? तपाईँ हामीले यसो ठन्डा दिमागले सोच्नुहोस् त, उहाँहरूबाट हामीले केही पायौँ? हामीले अहिलेसम्म केही पनि पाउन सकेका छैनौँ। विकासको कुरामा पनि केही हामीले चाहिँ नि आँखाले देख्न सक्ने एउटा चाहिँ नि ल है हर्षका साथ चाहिँ नि यहाँ यस्तो भएछ है भनेर चाहिँ नि भन्न सक्ने हामीले केही पायौँ? त्यस्तो खालको चाहिँ नि खासै यहाँको जनताहरूले त्यो अनुभूति गर्न सकेको अवस्था चाहिँ हामीले पाएका छैनौँ। र अब आयो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन मत दिने? राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी पार्टी हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चाँगुनारायण नगरपालिकामा वडादेखि नै मेयर उपमेयरसम्म हाम्रो चाहिँ एउटा परिकल्पना र अभियान के छ भने कसैलाई पनि भेदभाव नगर्ने, कसैलाई पनि नछुट्याउने, कसैलाई पनि पक्षपात नगर्ने खालको चाहिँ नि वडाको वडाध्यक्ष हामीले चाहिँ नि दिन सक्छौँ। त्यस्तै गरी सबैलाई माया गर्न सक्ने उपमेयर र मेयर दिन सक्छौँ र वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म ताथेलीसम्म चाहिँ नि सबैलाई समेट्न सक्ने, सामाजिक सद्भाव कायम गर्न सक्ने चाहिँ मेयर, उपमेयर, वडाध्यक्ष हामीले दिनेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। यो भन्नुको मतलब अब अहिले हामीले महसुस गर्न सक्छौँ, वडामा जाँदाखेरि अथवा वडा वासीहरूले चाहिँ अनुभूति गरेका कुराहरू भनेको यसो वडा कार्यालयमा गए पनि सिफारिस पनि कुन चाहिँ पार्टीको रहेछ भनेर चाहिँ नि त्यहाँ गानगान गुनगुन गरेर मात्रै त्यहाँ सिफारिस पनि पाइन्छ। र यो टोल कुन चाहिँ पार्टीको चाहिँ टोल हो भनेर त्यहाँ विकास बजेट हालिन्छ। यो घर चाहिँ नि यो अर्कै पार्टीको रहेछ भनेर त्यहाँ चाहिँ धारा पनि नदिएको अवस्था छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने हिजो काङ्ग्रेसलाई भोट हालेको होला, एमालेलाई हालेको होला, या माओवादीलाई हालेको होला, अथवा नेमकिपालाई अथवा अरू कुनै पनि दललाई हालेको होला, राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैलाई माया गरेर सबैलाई उच्च सम्मानका साथ सबैलाई हामीले चाहिँ कसैलाई पनि नछुटाइकन, कसैलाई पनि भेदभाव नगरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीको म मेयर भएँ भने यो चाँगुनारायण नगरपालिकामा सबैभन्दा पहिलो काम भनेको सामाजिक सद्भाव कायम गर्ने काम चाहिँ म गर्छु। ताथलीमा जन्मेको एउटा नेवारको छोरो, यहाँ चाँगुमाथि छापमा जन्मेको एउटा तामाङको छोरो र दुवाकोटमा चाहिँ जन्मेको एउटा थापाको छोरोलाई भावनात्मक सम्बन्धको रूपमा चाहिँ कायम गर्नको निमित्त मेरो चाहिँ अभियान रहन्छ। म त्यसतर्फ धेरै अग्रसर भएर अगाडि बढ्दछु र मैले देखेँ यो विकास बजेटको कुराहरू पनि मैले देखेँ, यो जुन खालको एउटा पक्षपाती ढङ्गले जुन विकास भइराखेको छ, त्यो विकासले तपाईँ हामी यो समाजलाई कहाँ पुर्याउँछ, कहाँ लैजान्छ हामीलाई? कुनै ठाउँमा पिच बाटो देखिन्छ, कुनै ठाउँमा खण्डग्रस्त, अघि हाम्रो अध्यक्षज्यूले भनेकै जस्तो देखिन्छ। समग्र राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको खण्डमा यो बाटो र खानेपानीलाई उच्च ओहदामा राख्छौँ हामी। उच्च ओहदामा राखेर हरेक घरमा यो चाँगुनारायण नगरपालिका भित्रै सबैलाई पानी खुवाउने व्यवस्था मिलाउँछ। एक घर एक धाराको चाहिँ हामी व्यवस्था मिलाउँछौँ। त्यस्तै गरी यो बाटोको विषयमा जहाँ जहाँ पिच भएको छैन त्यहाँ हामी सबै ठाउँमा पिच बनाउने चाहिँ हामी अगाडि बढ्छौँ, प्रयत्न गर्छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्दै गर्दाखेरिको अवस्थामा 12 कक्षासम्म तपाईँ हामी जस्ता सर्वसाधारण जनताको चाहिँ छोराछोरीहरूलाई निःशुल्क हामी पढाउँछौँ। त्यस्तै औषधि उपचारको कुराको निमित्त हामी निःशुल्क एउटा आधारभूत स्वास्थ्य सेवाको निमित्त निःशुल्क हामी गर्छौँ। त्यो कसरी गर्छौँ हामी भन्दा 1 लाखदेखि 5 लाखसम्म हामी बिमा गरेर अगाडि बढ्छौँ। र त्यही अनुरूपमा चाहिँ नि जस्तो अब अहिले वृद्ध बाआमाहरू साना साना रोग लागेर पनि घरमा चाहिँ अलिकति खुम्चेर बसेको अवस्था छ, त्यही पैसालाई चाहिँ हामीले त्यही बिमा मार्फत स्वास्थ्य सेवालाई चाहिँ हामीले सहजीकरण गरेर अगाडि बढ्छौँ। र हाम्रो मुद्दा भनेको वृद्ध आमा बुवाहरूलाई हरेक महिना र सकिएन भने त्रैमासिक रूपमा पनि घर घरमै गएर उहाँहरूको स्वास्थ्य अवस्थाबारे बुझ्ने, उहाँहरूको चाहिँ के रोग लागेको छ भनेर एउटा दक्ष चिकित्सक राखेर हामी त्यो सेवा पनि दिन्छौँ। त्यस्तै गरी वृद्ध आमा बुवाहरूलाई धार्मिक भ्रमण पनि हामी निःशुल्क गराइदिन्छौँ, धार्मिक भ्रमण पनि। र वृद्ध आमा बुवाहरूलाई जसरी अहिले वडा कार्यालयमा लाइन बसेर घाममा टन्टलापुर घाममा लाइन बस्नु भएको छ, त्यसरी चाहिँ वृद्ध भत्ता पाउनु भएको छ। र तपाईँहरू अब वडा कार्यालय अन्त कतै जानु पर्दैन, तपाईँहरूकै घर घरमा हामी वृद्ध भत्ता चाहिँ हामी ल्याइदिन्छौँ, पुर्याइदिन्छौँ हामी। त्यस्तै गरी किशोरी महिलाहरू, उहाँहरूलाई पनि हामीले विशेष व्यवस्था मिलाएका छौँ। उहाँहरूलाई पाठेघर विरुद्धको क्यान्सरको निःशुल्क खोपको पनि हामीले विशेष व्यवस्था मिलाएका छौँ। त्यस्तै गरी अहिले तपाईँ हामी सबैलाई वाइफाईको जमाना छ, वाइफाई पनि हामीले निःशुल्क व्यवस्था गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चाँगुनारायण नगरपालिकामा हामीले चाहिँ नि 1000 युवाहरूलाई स्वरोजगार बनाउने हाम्रो अभियान छ। र चाँगुनारायण नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको मलाई मेयर बनाउनु भयो भने 1000 युवालाई पहिलो पटकै म चाहिँ जागिर खुवाइदिन्छु। त्यो कसरी सम्भव छ भने लगानीकर्ताहरूलाई उहाँहरूलाई आकर्षण गरेर, उहाँहरूलाई निमन्त्रणा गरेर, कर छुटको व्यवस्थाहरू मिलाएर 5-10 वर्षसम्म कर छुट गरेर होइन, त्यसमा चाहिँ नि जनता नगरपालिकासँग एउटा साझेदारी मिलाएर यहाँ युवाहरूलाई कल कारखानाहरू लगायतका उद्योगहरू खोलेर चाहिँ नि पहिलो हामी चाहिँ 1000 युवालाई रोजगार दिलाउँछौँ। त्यसपछि बिस्तारो थप्दै यो चाँगुनारायण नगरपालिकालाई बेरोजगारबाट मुक्त नगरपालिका हामी बनाइदिन्छौँ। र त्यस्तै गरिकन अब अहिले नेपाली जनताले हाम्रो चाँगुनारायण नगरपालिकाकै जनताहरूले चाहिँ यो ढाड सेक्ने गरिकन हामीले कर तिरिराखेका छौँ। हिजो विगतमा कुनै पनि कुरामा हामीले कर तिरेका थिएनौँ, तर अब अहिले यो सरकारले स्थानीय निकाय चलाउनुको निमित्त, प्रदेश सरकार चलाउनुको निमित्त र केन्द्रीय सरकार चलाउनुको निमित्त तपाईँ हाम्रो चाहिँ नि ढाड सेकेर चाहिँ कर हामीबाट उठाएर यो सरकार चलाइराखेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चाँगुनारायण नगरपालिकामा हामीले जितेकै दिन 50% हामी कर छुट गरिदिन्छौँ, 50% यो गरेरै हामी देखाउँछौँ। र अहिलेसम्म हामीले जुन खालका तपाईँहरूलाई यो प्रतिबद्धता पत्रको कुराहरू हामीले गऱ्यौँ, घोषणा पत्रको कुराहरू गऱ्यौँ, यो विगतका पार्टीहरूले चुनावभन्दा अगाडि घाँस बाँस कपासको ग्यारेन्टी गरेर चाहिँ आउनुहुन्छ र भोट लिएर गइसकेपछि अघि अध्यक्षज्यूले भनेको जस्तै नमस्कार गर्दा पनि नचिने जस्तै फर्केर हिँड्ने, त्यो हामीबाट त्यो हुँदैन। हामीले झुटा आश्वासन हामी दिँदा पनि दिँदैनौँ र हामीले यहाँका जनताको भावना अनुरूप हामी काम गर्छौँ र जनताले जे चाहेको छ त्यो अनुसार हामी अगाडि बढ्छौँ। र अहिले चाँगुनारायण नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँका जनताहरूले खोजेको छ।
यहाँहरूलाई अब धेरै समय नलिकन अब आउने स्थानीय निकायको निर्वाचन हामीमाझ धेरै नजिक छ, 30 गते छ र अब झन्डै झन्डै 4 दिन मात्र बाँकी छ र पाँचौँ दिनमा हामीले भोट हाल्ने दिन रहेको छ। र मेरो आग्रह के छ भने मलाई पनि चाँगुनारायण नगरपालिकाको मेयरको हैसियतमा तपाईँहरूले जिताइदिनुहोस्। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य मन्जु कार्कीज्यूलाई पनि उपमेयरको रूपमा जुझारु नेत्री हुनुहुन्छ, उहाँलाई पनि जिताइदिनुहोस्। त्यस्तै गरी वडा नम्बर 1 देखि 9 सम्मका हाम्रा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सम्पूर्णलाई जिताइदिनुहोस् र यो चाँगुनारायण नगरपालिकालाई बचाउने अभियान जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ र त्यो अभियानमा तपाईँ हामी सबैले साथ दिउँ, सबैले सहयोग गरौँ र मतदान गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो चाँगुनारायण नगरपालिकामा जिताउनको निमित्त तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र त्यही अनुरूपमा अघि स्वतन्त्र उम्मेदवार जुन दिनेश खनालजी यहाँ आउनु भएको थियो, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु, यो चाँगुनारायण, यो चाँगुमा तपाईँहरू पनि परिवर्तनको निमित्त लाग्नु भएको छ र तपाईँहरूलाई विशेष मेरो अनुरोध छ, तपाईँहरूलाई यो चाँगुनारायण नगरपालिकामा शुभकामना व्यक्त गर्दछु। र यति भन्दै अब आउने स्थानीय निकायको निर्वाचनलाई तपाईँहरूले 4 दिन बाँकी छ, यो 4 दिनलाई 4 वर्षमा गर्ने काम 4 दिनमा हामीले गर्न सक्छौँ र त्यही अनुरूपमा तपाईँहरू खटिदिनु हुनेछ। र अब अन्तमा स्वर्गीय सुरेन्द्र प्रताप शाहको स्मरण गर्दै उहाँको पुत्रको हैसियतले उहाँले औँलाएको बाटोमा, उहाँले देखाएको बाटोमा म अगाडि बढिराखेको छु र मेरो विषयमा मैले धेरै भन्नु पनि पर्दैन। विगत स्वर्गीय सुरेन्द्र प्रताप शाहको पालादेखिको जुन एउटा त्यो छ, त्यो कुरालाई मैले भन्नुपर्छ जस्तो मलाई लाग्दैन। यति मलाई मात्रै थाहा छ, इमान्दारीपूर्वक, निष्ठापूर्वक यो चाँगुनारायण नगरपालिका भरिका नगरवासीहरू, आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले एकपटक सेवा गर्ने मलाई मौका दिनुहोस्, तपाईँहरूलाई म मालिक बनाउँछु, म एउटा सेवकको रूपमा बस्छु भन्ने खालको कुरा राख्दै मेरो भनाइहरूलाई मैले यहीँ अन्त गर्दछु। जय राष्ट्रवाद, धन्यवाद।
धन्यवाद हाम्रा मेयरका उम्मेद्वार दाइ रबिन्द्र प्रताप शाहलाई। हामी फुलगुच्छा लिएर अघि उपस्थित त भएका थियौँ, तर राष्ट्रिय अध्यक्षको साह्रै समय पाबन्दीका कारण, साह्रै व्यस्तताका कारण हाम्रो फुलगुच्छा चाहिँ झोलैमा बस्ने अवस्था आयो। त्यस कारणले यो फुलगुच्छा र रुद्राक्ष माला यहाँ भएका ब्यासमा हुनुभएका अतिथि, प्रमुख अतिथि, सभापतिजीहरूलाई अर्पण गरिदिनु हुनको लागि म वडा नम्बर 3 का झौखेल 3 का वडा अध्यक्ष सरोज मल्ल र वडा सदस्य विजय कृष्ण दाहालजीलाई अनुरोध गर्दछु। पक्कै हाम्रा मेयर साहबले मेयर।